नेपालमा ब्याङ्क र सुन व्यवसायी भएर तपाईँ हामीलाई अनावश्यक रूपमा लुट्छन् भनेर चर्चामा आएको कुरा तपाईँले सुन्नुभएको होला। मलाई पनि यो प्रश्न सोधिएको थियो र केही दिन पहिला एउटा अनलाइन पोर्टलमा सुनको भाउ नेपालमा अथवा मूल्य कसरी तोकिन्छ र कसरी विश्व बजारमा सुनको प्राइस घट्दा पनि ब्याङ्कहरूले चाहिँ घाटा नखानको लागि पैसा थपेर बेच्छन् भन्ने खालको कुरा पनि छापिएको थियो। त्यसपछि धेरै चर्चाहरू भए। त्यही भएर मैले मेरो जानकारीमा भएको सुनको मूल्य तोकिने प्रोसेसको यहाँ चर्चा गर्दैछु। साथै मैले पहिले एक हप्ता जति अगाडि बनाएको सुनको प्राइस घट्न सक्छ भन्ने भिडियो पछि धेरैजनाले मलाई म्यासेज गरेर अब सुन के हुँदैछ टेक्निकल्ली भन्नुभएको हुनाले आज इन्टरनेसनल मार्केटमा चल्दै गरेको टेक्निकल चार्ट कस्तो छ त्यो पनि म हेर्छु। तपाईँलाई नमस्कार अनि स्वागत छ। ल, सबभन्दा पहिले हामी नेपालमा सुनको भाउ कसरी तय हुन्छ भन्ने कुरालाई हेरौँ। कस्तो छ भने इन्टरनेसनल मार्केटमा हाम्रो नेप्सेमा सेयरको कारोबार भए जस्तै डिमान्ड सप्लाईको आधारमा चाहिँ सेयर कारोबार भइराखेको हुन्छ। अब नेपालमा सुन ल्याउने भनेको इन्टरनेसनल मार्केटबाट हो। त्यसले गर्दाखेरि जस्तो यहाँ अहिले ब्याङ्कले सुन ल्याउँछन् र धेरै मान्छेहरूलाई कस्तो लाग्दो रहेछ भने हामीले सेयर किने जस्तै ब्याङ्कले चाहिँ भनौँ न बाहिर दुबईबाट अथवा जुन मार्केटबाट युकेबाट जहाँबाट ल्याउने हो सुन किनेर ल्याउँछ मानिलिउँ मेबी 1 लाखमा, अनि ब्याङ्कले यहाँ आफ्नो प्रफिट थप्छ अनि त्यसपछि सुन व्यवसायीलाई दिन्छ अनि सुन व्यवसायीले आफ्नो प्रफिट थपेपछि चाहिँ हामी सर्वसाधारणलाई सुन दिन्छन् भन्ने खालको एउटा विचार रहेछ। तर खासमा त्यस्तो हुँदैन। ब्याङ्कहरूले सुन किनेर ल्याउँदैनन्, किनभने सुनको प्राइसमा ठुलो उतार चढाव हुने भएको कारणले अनि ठुलो रकम चाहिँ विदेशी मुद्रा पहिले तिर्नु पर्ने भएको कारणले पनि र अन्य त्यसमा टेक्निकल कारणहरू पनि, जस्तो नेपालमा एक दिनको मूल्य जुन तोकिन्छ त्यो मूल्य तोकेपछि त्यो दिनभरिलाई हुन्छ, तर इन्टरनेसनल मार्केटमा त्यस्तो हुँदैन। इन्टरनेसनल मार्केटमा विभिन्न टाइममा चाहिँ सुनको रेट फरक हुनसक्छ। र अहिलेको प्रोसेस चाहिँ के हो भने ब्याङ्कहरूले बाहिरको व्यापारीबाट, ल सम्झिनुहोस् एकछिनलाई सजिलोको लागि, सबैले सुन भनेपछि दुबई दुबई सम्झिनुहुन्छ, दुबईको व्यापारीको सुन कन्ट्र्याक्टको आधारमा ब्याङ्कले ल्याउँछ अथवा उताबाट पठाइदिन्छ र भन्सार छुटाएर ब्याङ्कले ल्याएर ब्याङ्कले आफ्नो स्टोरमा राख्छ। तर त्यो ब्याङ्कले किनेको हुँदैन, त्यो स्टोरमा राखिदिने मात्रै हो। त्यो व्यापारीको सुन स्टोरमा ब्याङ्कले बिक्री नहुन्जेलसम्म राखिदिन्छ। त्यसो भएपछि ब्याङ्कले कसरी पैसा तिर्छ त? अब ब्याङ्कले कसरी पैसा तिर्छ भने जब हाम्रो नेपालको सुन व्यापारी नेपालको ब्याङ्कमा सुन किन्न जान्छ, त्यो गइसकेपछि उसले कति सुन किन्ने हो त्यति सुन चाहिँ अब त्यो सुनको साहुको भन्दाखेरि त दुबईमा बसिरहेको छ, ब्याङ्कले त एजेन्टको मात्रै काम गरेछ, गोदाममा राखिदिएको छ। सो उसित चाहिँ उसले के गर्छ त, यति किलो मेबी 1 किलो सुन चाहियो, लु अहिलेको प्राइस फाइनल गरौँ भनेपछि उताबाट उसले प्राइस पठाइदिन्छ अनि त्यो प्राइस चाहिँ डलरमा हुन्छ। त्यसले गर्दाखेरि अब डलरको रेट त चेन्ज भइरहन्छ अनि डलरको चेन्ज सरी नेपालीले मल्टिप्लाई गर्ने रेट त चेन्ज भइरहन्छ र हिजोको भन्दा इन्टरनेसनल मार्केटमा मानिलिउँ एउटै रेट छ 1500 डलर पर आउन्स नै छ, तर यहाँ चाहिँ डलरको रेट 50 पैसाले बढ्यो भने के हुने भयो त? नेपालको मार्केटमा सुनको प्राइस बढ्ने भयो। त्यसरी पनि फरक पर्छ। त्यसले गर्दा एउटा के बुझ्नु पर्यो भने उताकै व्यापारीले राखेको इन्टरनेसनल रेट एउटा रेटमा कारोबार हुने भयो, दोस्रो चाहिँ हाम्रो डलरको एक्सचेन्ज रेटको कारणले गर्दा नेपालमा बेच्दाखेरि त्यसको प्राइस फरक हुने भयो। अब त्यसो भए ब्याङ्कले के कमाउँछ त? ब्याङ्कलाई चाहिँ कस्तो, यहाँ राष्ट्र ब्याङ्कले पनि एउटा डिरेक्टिभमा के भनेको छ भने ब्याङ्कले चाहिँ व्यापारीसित लिएको अथवा ब्याङ्कको खर्च भएको पैसा ब्याङ्कले तिर्ने हो नि त उता पैसा, त्यसमा मात्रै 0.5% मार्जिन राख्न पाउँछ भनेपछि 0.5% मात्रै कमाइ हुने भयो ब्याङ्कको।
अब त्यो सुनमा अरू के के दाम जोडिन्छ त भन्दाखेरि इन्टरनेसनल मार्केटमा त्यो व्यापारीले दिएको मूल्यमा भन्सार जोडिने भयो, भन्सार त तिर्नुपर्छ नेपालको भन्सार, सो त्यो भन्सार कस्ट जोडिने भयो, मेबी 10% हुन्छ होला जस्तो लाग्छ, मलाई ठ्याक्कै थाहा भएन, चेन्ज भएको हुनसक्छ, त्यसले गर्दाखेरि यहाँहरूले त्यो चाहिँ खोजी गर्नुहोला। र त्यो भन्सार त्यहाँ लाग्ने भयो। अब यस अनुसार चाहिँ क्यालकुलेसन कस्तो हुन्छ भने सबभन्दा पहिले इन्टरनेसनल गोल्डको प्राइस युएस डलरमा कति हो आउँछ, त्यसपछि एक्सचेन्ज रेटले मल्टिप्लाई गरेर यो नेपाली रुपियाँमा निकालियो, त्यसपछि कस्टम ड्युटी एड गरियो यहाँनिर, त्यसपछि एड गर्यो insurance and ware house cost यहाँ आयो, त्यसपछि ट्रान्सपोर्टेसन कस्ट एड गर्यो यहाँ आयो, त्यसपछि एड अदर एग्रिड कस्ट भनेको चाहिँ मैले किन भनेको भने हामीलाई ठ्याक्कै सबै कुरा थाहा हुँदैन के के चेन्ज भइरहेको हुन्छ, केही त्यस्तो कस्ट जोड्ने एग्रिमेन्ट भएको छ भने त्यो कस्ट पनि जोडियो। त्यसपछि चाहिँ अब टोटल कस्ट एनपिआरमा यहाँ आयो, नेपाली करेन्सीमा आयो। र यसमा चाहिँ अब के गर्यो त ब्याङ्कले आफ्नो कमिसन 0.5% जोड्यो। जोडेपछि अब real final rate for gold traders, अब यो भनेको चाहिँ सुन व्यापारीलाई ब्याङ्कले यहाँ दियो। अब त्यसपछि सुन व्यापारीबाट तपाईँलाई थाहा छँदैछ, अघि मैले भनिसकेँ। भनेपछि यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने ब्याङ्कले सुनको भाउ घटेका या बढेका आधारमा कमाउने होइन, तर यो कमिसन चाहिँ पर्सेन्टेजमा भएकोले गर्दा सुनको भाउ बढ्यो भने चाहिँ पैसा धेरै इन्भल्भ हुने भएकोले गर्दाखेरि पर्सेन्टेजमा बेसी पायो, सुनको भाउ घट्यो भने चाहिँ पैसा अमाउन्ट सानो इन्भल्भ हुनेले गर्दा टोटलमा पैसा पाउने कम भयो, तर उनीहरूको 0.5% फिक्स छ। त्यसले गर्दा बढ्दा घट्दा यति कमाउने अथवा यति लस हुने भन्ने केही पनि छैन, ब्याङ्कलाई केही पनि लस पनि हुँदैन, एक्स्ट्रा प्रफिट पनि हुँदैन। त्यो सबै जोडिसकेपछि 2 लाख रुपियाँमा सुन व्यवसायीले पायो भने त्यो 2 लाखमा 0.5% मात्रै जोडेर अनि रिटेल मूल्य तोकिन्छ। जस्तो नेपालमा सुनचाँदी व्यवसायी सङ्घले 10-11 बजे मूल्य तोक्छ नि होइन, तोक्दाखेरि नै उसले ठ्याक्कै त्यो सम्पूर्ण कुराहरू हेरेर मूल्य तोकिसकेको हुन्छ। त्यसले गर्दाखेरि विचार पुर्याउनु पर्ने कुरा चाहिँ के छ भने, अनि जस्तो आज 10-11 बजे मूल्य तोक्दाखेरि चाहिँ खासमा हिजोको ब्याङ्कहरूसित आएको व्यापारीले किन्दाखेरि आएको रेटको एभरेज निकालिन्छ। भिन्न भिन्नै ब्याङ्कले भिन्न भिन्नै रेट लगाएको पनि हुनसक्छ। किन त्यस्तो हुनसक्छ भने कसैले 10 बजे सुन किन्ला, कसैले चाहिँ 2 बजे सुन किन्ला, अनि त्यो त इन्टरनेसनल मार्केटमा त सुन फ्लक्चुएट हुन्छ नि त। अनि इभन एक्सचेन्ज रेट, डलरको रेट पनि त कतिवटा ब्याङ्कले बिहानदेखि बेलुकासम्म एउटै रेट चलाउँछन्, तर अहिले चाहिँ त्यस्तो छ जस्तो लाग्दैन मलाई। रेट चेन्ज हुँदाखेरि डलरको रेट दिनमा एकपल्ट, दुईपल्ट, तिनपल्ट पनि चेन्ज हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो अघिल्लो दिनको सबै ब्याङ्कले बेचेको एभरेज प्राइसको आधारमा 0.5 पैसा जोडेपछि सुन व्यापारीको हातमा गयो। त्यसपछि सुन व्यापारी जहाँ रिटेल हामी किन्न जान्छौँ, अब त्यहाँ चाहिँ एउटा कुरा छ, त्यहाँ चाहिँ के छ भने पारदर्शी छैन। त्यो चाहिँ अब मलाई पनि थाहा छ, म पनि उपभोक्ता भएकोले गर्दा रेट त्यो ले लगाएकै रेट लगाइन्छ, जे मेबी 2,05,000 भनेर तोकिदियो सुन व्यवसायी सङ्घले भने त्यो 2,05,000 त्यहाँ रेट लेखेरै राखेको हुन्छ, त्यही भनिन्छ। तर हामीले सुन ढिक्का सुन किन्न पाइँदैन, नियमले दिँदैन। तर त्यसो भन्दा भन्दै पनि ढिक्का सुनको किनबेच भइ नै राखेको हुन्छ। र त्यो हुँदाखेरि चाहिँ हामीले म त खास सुन किन्दिनँ होइन, तर किन्न जाने मान्छेलाई र पनि थाहा छ अलिअलि किन्दाखेरि। सो सुन किन्न जाने मान्छेलाई चाहिँ सुन व्यवसायीले चाहिँ 2%देखि 5%सम्म एडिसनल पैसा लिन्छन्। मैले पनि सोद्धाखेरि पैसा लाग्छ भनेको छ। त्यसपछि किन्दाखेरि त्यही भएर त्यहाँ महँगो भयो। अनि अर्को कुरा, सुनको भाउ बढ्ला जस्तो हल्ला खल्ला छ भने मसित सुनै छैन भन्छन्, सकेसम्म दिँदैनन्, अथवा गहनामा मेकिङ चार्ज एकदम हाई पर्सेन्टेज चार्ज गरेर गहना मात्रै भिडाउन खोज्छन्। र तपाईँलाई मैले अस्ति नैको भिडियोमा भनेको थिएँ, तपाईँले सुनमा लगानी गर्ने उद्देश्यको सुन हो भने जर्ती नहालेको बेरुवा औँठी, बेरुवा चुरा त्यस्तो बनाएर लाउनु भयो भने चाहिँ तपाईँलाई पोसाउँछ भनेको थिएँ। तर त्यसमा पनि उनीहरूले चाहिँ दह्रो गरी आफ्नो मार्जिन मेकिङ चार्ज भनेर जोड्छन्। र पछि तपाईँले बेच्न जानुभयो भने पनि तपाईँको आजको सुनको रेटमा उनीहरूले त्यो किन्दैनन्, रेट त्यही भन्छन्, तर तपाईँलाई एक्स्ट्रा 2, 5, इभन मलाई थाहा छ तोलामा 5,000सम्म कम दिने, किनभने मसित पैसै छैन, त्यो अर्काले लिइदिँदैन, त्यसले गर्दा म त किन्न सक्दिनँ, 5,000 कम भनेको पनि छ होइन। त्यसले गर्दाखेरि त्यहाँतिर छ।
र ब्याङ्क र व्यापारीको बिचमा जुन कारोबार हुन्छ र इन्टरनेसनल व्यापारी भन्सार ब्याङ्क हुँदै नेपालका सुन व्यापारीसम्म आइपुग्छ, त्यो चाहिँ एकदमै पारदर्शी छ भन्ने मलाई थाहा छ। त्यो हेर्न चाह्यो भने सम्पूर्ण इन्टरनेसनल मार्केटको कस्ट, भन्सार कस्ट, ढुवानी कस्ट कति लागेको र ब्याङ्कले कति लिएर व्यापारीले कतिमा दियो भन्ने कुरो चाहिँ एकदमै पारदर्शी छ। र कतिजनाले कमेन्ट गरेको मैले देखिरहेको छु, ए सुन पनि ब्याङ्कले ल्याएर चाहिँ ब्याङ्कले लुट्छ, उसले सक्दो नाफा जोडेर बेचेर बजारमा महँगो भयो भनेर। तर तपाईँहरूले यसमा चाहिँ ढुक्क हुनुभयो हुन्छ, सुनमा ब्याङ्कले छुट्टै ठुलो कमिसन अथवा मार्जिन खाने अथवा बढ्दा उसलाई टन्न फाइदा हुने, घट्दा टन्न फाइदा हुने भन्ने केही हुँदैन। उसको त्यो अमाउन्ट इन्भल्भको 0.5% मात्रै खाने हो। र त्यो पनि मैले अघि भने नि क्लियरली पारदर्शी डकुमेन्टेड हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ सुनमा चाहिँ तपाईँ कहाँतिर चाहिँ ठगिन सक्नुहुन्छ अथवा कहाँतिर चाहिँ तपाईँलाई अप्ठ्यारो पर्छ भनेर चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। र फेरि पनि मैले भने सुनको ढिक्का हामीले किन्ने नियमले नभएको हुनाले हामी किन्न जाँदाखेरि महँगो पर्ने र बेच्न जाँदाखेरि पनि हामीले मार्केटभन्दा धेरै सस्तो बेच्नुपर्ने भएकोले गर्दाखेरि जब सुनको प्राइस हत्तै बढेर धेरै हुन्छ नि अहिले जस्तो, त्यतिखेर मात्रै सुनमा फाइदा हुन्छ, नत्र पहिले जस्तो त्यो 2-3% सुनको भाउ बढ्ने बेलामा चाहिँ तपाईँलाई सुन बेच्न लाँदाखेरि फाइदा होइन, घाटा नै हुन्छ। यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। ल त्यति भनेपछि अब तपाईँहरूले सोधेको टेक्निकल चार्टमा म जान्छु। तपाईँलाई सम्झना छ होला, मैले यो 24 यहाँनिर यो 24 अक्टोबरमा मैले यो कोरेको लाइनहरू अहिले मैले लगइन गर्दाखेरि त्यो लाइनहरू बसि नै रहँदो रहेछ। सो 24 अक्टोबरमा मैले के भनेर कोरेको थिएँ भने यो एउटा बिन्दु छ, लोएस्ट बिन्दु, त्यो बिन्दुमा मैले लाइन कोरेको थिएँ। जबसम्म लोएस्ट बिन्दुभन्दा माथि प्ले गर्छ अलिकति फेरि सुनको भाउ यहाँ यसलाई सपोर्ट लिएर छिटै बढ्ने सम्भावना रहन्छ। र अर्को कुरा दुईटो क्यान्डलमा हेर्नुभयो भने फेरि डाउन ट्रेन्डमा लोवर प्राइस चाहिँ अझै लो हुँदै गएको छ र यो ट्रेन्ड लाइन पछ्याउन सक्ने सम्भावना पनि रहन्छ भनेर त्यो दिन भनेको थिएँ। र तपाईँले हेर्नुभयो भने एक्ज्याक्टली यो लाइन अहिले पनि छ र यहाँबाट त्यो घट्ने क्रम जारी रह्यो। अझ मैले दिएको ट्रेन्ड लाइनभन्दा पनि तल गयो, अझै तल गयो, हेर्नु चाहिँ अझै तल गयो र एक दिन यहाँ मजाले चाहिँ बुलिस क्यान्डल बनाएको छ। तैपनि त्यसपछि यहाँ एउटा बियरिस क्यान्डल आज अहिले मार्केटमा कारोबार हुँदैछ। अहिले मैले 3 नोभेम्बर 2025 नेपाल टाइम 7:50 जाँदा रेकर्ड गर्दैछु र अहिले यहाँ निकै तल घटेर यसरी आइसकेको भनौँ न, अघिल्लो दिनको भन्दा पनि, अघिल्लो दिनको लो भन्दा पनि अझै लोमा कारोबार भएर फेरि अहिले फर्केर थोरै बुलिस क्यान्डल बनेको अवस्था छ। अहिले चाहिँ ह्यामर टाइपको क्यान्डलमा चलिरहेछ। भनेपछि अझै पनि सुनको चाहिँ मूल्य छिटै बढ्छ भन्ने कुरा चाहिँ यहाँ देखिँदैन है चार्टले। र सँगै तपाईँलाई म देखाउँछु आरएसआई पनि तपाईँले हेर्नुभयो भने आरएसआई 14 हो, हेर्नुभयो भने यहाँ सेल सिग्नल यहाँदेखि सुरु भएको सेल सिग्नल स्टिल सेलमै छ भने एमएसिडीमा पनि यहाँदेखि सेल सिग्नल 22 अक्टोबरदेखि आएको सेल सिग्नल स्टिल सेल सिग्नलै भ्यालिड छ। र हिस्टोग्राममा तपाईँहरू चाहिँ नेप्सेको चार्टहरू हेर्ने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ, यहाँ चाहिँ हिस्टोग्रामका बारहरू चाहिँ रेडबाट लाइट चाहिँ भएका छन् तर ग्रिनतिर सुरुवात अहिले भएको छैन। त्यसले गर्दाखेरि सुनको भाउ इन्टरनेसनल मार्केटमा टेक्निकल्ली अहिले तुरुन्तै बढेर जाला जस्तो देखिँदैन, बरु अझै घटेर चाहिँ जस्तो तपाईँलाई म अर्को फेरि नयाँ त्यो त्यतिखेर मैले देखाएको जुन लो पोइन्ट थियो त्योभन्दा अर्को लो पोइन्ट यहाँ बनाइसकेको छ तपाईँले हेर्नुभयो भने। अब यो लो पोइन्टलाई सपोर्ट मानेर माथि गएर योलाई ब्रेकआउट दिँदै माथि जान गयो भने अलिकति छिटै बढ्ला, नत्र भने जुन तरिकाले यो लाइनलाई माथि जानलाई यस्तो गाह्रो गरेर लाइनमा बसेको छ र यसरी नै तलतिर झर्ने क्रम रह्यो भने यसलाई सपोर्ट लियो भने पनि फेरि यसलाई रेसिस्टेन्स लिएर यहाँनिर यसरी साइडवेज बस्ने सम्भावना पनि टेक्निकल्ली चाहिँ रहन्छ। बाँकी फन्डामेन्टल कुराहरू चाहिँ इन्टरनेसनल सुनको भाउ विभिन्न देशको खरिद बिक्री, देशले खरिद बिक्री गर्दाखेरि त उसले त त्यो चाहिँ टनमा गर्छ अनि त्यसले ठुलो इम्प्याक्ट पर्न सक्ने भएकोले गर्दाखेरि हामी नेपालले चाहिँ केही पनि यसमा प्रभाव पार्न सक्दैनौँ र उताकै आधारमा हामीले थोरै कारोबार गर्ने हो भन्न चाहेँ। फेरि पनि धेरै धेरै धन्यवाद। आज हामीले सुनकै विषयमा कुरा गऱ्यौँ। सुन भनेको अति बहुमूल्य धातु हो र तपाईँले जति नै डराए पनि सुनलाई चाहिँ नेपालमा दोहोरो तरिकाले, एउटा चाहिँ गहनाको रूपमा, इज्जतको रूपमा र दोस्रो चाहिँ तपाईँको लगानीको रूपमा सुरक्षित रहने हुँदाखेरि विचार गरेर अलिकति भाउ राइट भएको बेलामा सुन किन्नुलाई अथवा लगानीको डाइभर्सिफिकेसन गर्नुलाई चाहिँ नराम्रो मान्न सकिँदैन र हामीले सबैले त्यसो गर्ने गरेको छ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद।